रूपन्देहीमा रविको बयान सकिएन, आज पनि बयान लिइने। बयान दिएर फर्किँदा रविले भने खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन। भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा, रविमाथि राजनीतिक प्रतिशोध भन्दै सरकारको विरोध। रविको पक्षमा सडकमा नारा लगाउने डीबी सोडिम र सविता सहित नेताहरू विरुद्ध भयो अदालतको अपहेलना मुद्दा दायर। 21 वर्ष अघि चक्रे मिलनको हात छिनालेको घटनामा जेल गए दीपक मनाङ्गे। मनाङ्गेको पद खारेजीको सूचना टाँस्न सर्वोच्चको पत्र कुर्दै सभामुख। पूर्व मन्त्री लीला बलाम सहित 9 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति। धर्मका नाममा राजनीति र अतिवाद हुनु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री कार्यालयले माग्यो वैदेशिक अध्ययन र तालिममा गएका कर्मचारीको विवरण। बजगाईलाई मन्त्री पाण्डेको जवाफ, करोड खाएको पुष्टि गरे राजनीतिक जीवन समाप्त गर्छु। कोप 29मा विश्वका नेताहरूलाई राष्ट्रपति पौडेलको सम्बोधन, हिमालको सुरक्षा भएको पृथ्वीको सुरक्षा हो भन्ने नबिर्सौं। बक्यौता नउठाई उद्योगमा लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। उद्योगमा बिजुली जोड्ने निर्णय 6.5 अर्ब रुपियाँ बक्यौता अन्यलमा। गण्डकीमा पनि बन्यो कांग्रेस एमाले संयन्त्र, सरकारको कामको दुवै मिलेर प्रसार गर्ने। एनआरएनए विवाद मिलाउन घलेले बोलाए उच्च स्तरीय समितिको बैठक। कतार एयरवेजले भैरवाबाट उडान थाल्यो। घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका 2 कर्मचारी पक्राउ। चीनमा व्यायाम गरिएका मानिसको भिडमा एक व्यक्तिले कार गुडाउँदा 35 जनाको ज्यान गयो र अन्त्यमा 5 महिनापछि मैदान फर्किँदै नेपाली फुटबल टिम खेल पाउनु नै उपलब्धि लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 28 गते बुधबार, नेपाल सम्बत 1145 तदनुसार 2024 आज नोभेम्बर 13 तारिक, आज कार्तिक शुक्ल द्वादशी तिथि। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। रूपन्देहीमा रविको बयान सकिएन, आज पनि बयान लिइने। बयान दिएर फर्किँदा रविले भने खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन। यस प्रसंगबाट दर्शकवृन्द, सहकारी ठगी अभियोगमा अनुसन्धानका लागि रूपन्देहीको भैरवा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान नसकिएपछि आज पनि बयान लिइने भएको छ। मंगलबार दिउँसो 1 बजेपछि सुरु भएको बयान साँझ 5:45 बजे स्थगित गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको थियो। आजको बयान साँझ 5:45 बजेसम्म गरेर स्थगित भयो। आज कार्यालय समय सुरु भएपछि पुनः सुरु हुन्छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। बयानपछि उनलाई जिल्ला प्रहरी कार्यालयमा सहज रूपमा लिएर राखेका छौं उनको भनाइरहेको छ। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई पोखराबाट मंगलबार दिउँसो भैरवा लगिएको थियो। प्रहरीले उनलाई विमानस्थलबाट सोझै सरकारी वकिलको कार्यालय बयानका लागि लगेको थियो। बयान दिएर फर्कने क्रममा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले समर्थकलाई हेरेर हात हल्लाउँदै खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन भनेका छन्। बिहानै भैरवा ल्याउने 10 बजेबाट बयान हुने तयारी भए पनि मौसम खराबीका कारण उडान हुन नसक्दा दिउँसो 12:45 बजे उनलाई सरकारी वकिल कार्यालय पुर्याइएको थियो। लामिछाने विरुद्ध बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते लामिछाने सहित 12 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाका 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा लामिछानेमाथि अनुसन्धान गरिएको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले रूपन्देहीको भैरवामा प्रदर्शन गर्दै राजनीतिक प्रतिशोधका आधारमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै विरोध गरेका छन्। प्रदर्शनकारीले राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा नबोकी राष्ट्रिय झण्डासहित प्रदर्शन गरेपछि लामिछानेमाथि अन्याय भएको भन्दै सरकारको विरोधमा लगातार नाराबाजी गरेका थिए। हिजो बिहानैदेखि विमानस्थल अघि जम्मा भएर प्रदर्शनमा उत्रिएका उनीहरूले अहिले भैरवा स्थित जिल्ला सरकारी वकिल कार्यालयको उत्तरपट्टिको भित्री सड़क र बजारमा पनि प्रदर्शन गरेका छन्। सहकारीको रकम ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानमा रहेको सभापति लामिछानेको समर्थनमा पार्टीको तर्फबाट प्रदर्शन गरेको भन्दै आलोचना भएपछि भैरवामा भने पार्टीको झण्डा प्रयोग भएको छैन, तर आन्दोलनको नेतृत्व पार्टीकै नेताहरूले गरिरहेका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई भैरवा ल्याउने सूचना पाएपछि बिहानैबाट जम्मा भएका उनका समर्थकले दिनैभर जसो प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताको मोटरसाइकल र्याली बुद्ध चोकबाट सुरु भएर विमानस्थल मलमाडी हुँदै पुनः बुद्ध चोक पुगेको थियो। कार्यकर्ताले प्रदर्शन शान्तिपूर्ण हुने उल्लेख गर्दै प्रदर्शनकर्ताका लागि आचार संहिता सार्वजनिक गरेका थिए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध नसाध, रविलाई न्याय दे लगायतका नारा लगाइरहेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताले भैरवाको बुद्ध चोकमा भेला भएर सभापतिको रिहाईको माग गर्नुको साथै पक्राउको विरोध गरेपछि नाराबाजी सहित विरोध गर्दै सरकारी वकिल कार्यालय नजिक पुगेका थिए। यसैबीचमा सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको थियो। न्यायाधीश विनोद शर्माको इजलासले हिजो यसअघि सर्वोच्च प्रशासनले दरफिट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनु भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाव दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अपहेलना निवेदन पेश गरेका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरफिट गरिएको थियो भने सो दरफिट विरूद्ध उनी पुनः सर्वोच्च पुगेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपीठको आदेश बदर गरिदिनुका साथै आदेश बदर भएसँगै पदाधिकारी विरूद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको हो। अधिवक्ता भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति द्वय डिबी अर्याल, सोडिङ वाग्ले सहित बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछाने, कार्यवाहक प्रवक्ता तथा सांसद मनिषा सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, आशिष शाह र गणेश पराजुली विरूद्ध अदालतको अपहेलना मुद्दा दायर भएको छ। 21 वर्ष अघि गुण्डा नाइके चक्रे मिलन गुरुङको हात छिनालेको घटना गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङ्गे हिजो जेल चलान भएका छन्। सर्वोच्च अदालतले उच्च अदालतले गरेको यसअघि फैसलालाई नै सदर गर्दै उनीमाथि 5 वर्ष जेल सजाय हुने ठहर गरेसँगै उनलाई मंगलबार बिहान प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ परेसँगै काठमाडौँ जिल्ला अदालतमा पेश भएका उनी लगत्तै दिल्ली बजार कारागार चलान भएका हुन्। गुण्डागर्दीकै पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे दुई पटक गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित भए भने पटक पटक मन्त्री समेत भए। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्ने बताइएको छ। ठेक्का पट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको थियो। सो क्रममा चक्रे मिलनको हात छिनेको थियो। सोही घटनाको मुद्दामा अहिले माथिल्लो अदालतबाट फैसला भएसँगै कार्यान्वयनमा गएको हो। यसैबीचमा गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ कारागार चलान भएका छन्। मंगलबार बिहान काठमाडौँबाट पक्राउ परेका उनलाई कारागार पठाइएको हो। मनाङ्गेलाई कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरी 5 वर्ष कैद सुनाएको छ भने 2069मा पाटन अदालतले गरेको फैसलालाई नै सर्वोच्चले सदर गरेको हो। मनाङ्गे दोषी ठहर भएर कारागार गइसक्दा समेत सर्वोच्चले प्रदेशसभालाई फैसलाको जानकारी भने पठाएको छैन, जसका कारण उनको संसद पद कायम नै रहेको छ। सभामुख कृष्ण धितालले सर्वोच्चको पत्र बिना केही गर्न नमिल्ने बताएका छन्। सांसदलाई जानकारी हुनुपर्छ, औपचारिक जानकारी पछि एक्सनमा जान्छौं उनले भनेका छन्। पत्र पाएपछि सूचना टाँस्छौं। 20 गते मनाङ्गे विरुद्ध फैसला भएको थियो, तर पूर्ण पाठ सार्वजनिक भने भएको छैन। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बलम अधिकारी सहित 9 जनालाई अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालले उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। फर्जी कागजात बनाएर युवालाई जापानमा लुकाउने नियत राखेर मानव तस्करी गरेको आरोपमा पूर्व मन्त्री अधिकारी दावा शेर्पा, जनक राई, कञ्चन देवकोटा, महेश पाण्डे, वीरबहादुर सुनार, जुगल रिजाल, गुड्डी राई र नवीन राई हिरासतमा रहेका छन्। कार्तिक 11मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा प्यासिफिकको उडान मार्फत जापान उडेका थिए। तर उनीहरूलाई जापानको अध्यागमन टोकियो विमानस्थलबाट डिपोर्ट गरिएको थियो। उनीहरूलाई बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनुवार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजालले पठाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि धर्मको नाममा राजनीति र अतिवाद हुन नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा जैन श्वेताम्बर तेरापन्थी सभाका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री ओलीले धर्मनिरपेक्ष मुलुकमा राज्यले सबै धर्मलाई सम्मान गर्ने भएकाले यसका नाममा राजनीतिकरण भए त्यसले समाजलाई बिथोल्ने बताएका छन्। नेपालमा एकातिर हिन्दू राज्य हुनुपर्छ भनेर अभियान चलाइएको छ, अर्कोतिर क्रिश्चियन धर्म विस्तार गर्ने नाममा मानिसको गरिबीको दुरुपयोग गरिएको छ। प्रधानमन्त्री ओलीले भने यस्ता कुराहरूलाई हामी क्रमशः नियन्त्रण गर्छौं। हामीले कुनै पनि धर्मको नाममा असहिष्णुता राख्नु हुँदैन। कुन धर्म मान्ने भन्ने मान्छेको व्यक्तिगत आस्थाको कुरा हो, त्यसमा हामी सम्मान गर्छौं, प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालु आर्थिक वर्ष वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा मनोनयन भएका कर्मचारीको विवरण माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मागे बमोजिम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै मन्त्रालय, आयोग तथा सचिवालयसँग त्यस्ता कर्मचारीको विवरण 2 दिनभित्र पठाउन सूचना जारी गरेको छ। मन्त्रालयले जारी गरेको सूचनामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नेपाल सरकारका विभिन्न निकायमा मनोनयन भई वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा मनोनयन भएका कर्मचारीको माग भई आएकाले भन्दै सम्बन्धित मन्त्रालय, आयोग र सचिवालयलाई त्यस्ता कर्मचारीको विवरण 2 दिनभित्र पठाउन भनिएको छ। सामान्य प्रशासन मन्त्रालयको सूचना अनुसार सबै मन्त्रालय, आयोग र सचिवालयले विदेश भ्रमणमा रहेका कर्मचारीको नाम, थर, कार्यरत निकाय, भ्रमणको उद्देश्य वा विषय, भ्रमण गरेको वा गर्ने देश, भ्रमण अवधि सहितको विवरण खुलाएर पठाउनु पर्ने भनिएको छ। कांग्रेस सहमहामन्त्री तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मातिया र बिचौलियासँग कहिले पनि सम्झौता नगर्ने बताएका छन्। पार्टीकै सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनका लागि लाइसेन्स दिएको आरोप लागेपछि पाण्डेले यस्तो बताएका हुन्। नेपाल विद्याश्रम संस्कृति माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले इमान्दार भएर काम गर्न खोजे पनि स्वार्थ समूहले घेराबन्दीमा पार्न खोजेको गुनासो पनि गरेका छन्। उनले भने, पहिला राजनीति गर्ने व्यक्तिहरू बलियो हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहका शक्तिशाली भएको देखिरहेको छु। मैले 3-4 महिनाको अवधिमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मातियाले मलाई मनमर्दन गर्ने, मेरो मनोबल आत्मबललाई गिराउने गरी काम गरिरहेका छन्। उनले आफूले करोड त के कौडी पनि खाएको पुष्टि गरेपछि राजनीतिक जीवन परित्याग समाप्त गर्न तयार रहेको पनि बताएका छन्। उनले भनेका छन्, यो पशुपतिनाथको मन्दिर अगाडि प्रतिज्ञा गरेर भन्न सक्छु, करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मातियाहरूले आरोप लगाएका छन्। करोड त के कौडी खाएको पुष्टि गरेको दिन म पशुपतिको ढोका अगाडि आएर मेरो राजनीतिक जीवन परित्याग गर्ने प्रतिज्ञा गर्न चाहन्छु, उनको भनाइरहेको थियो। यसअघि बजगाईले रोयल टाइगर क्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपियाँ घुस बुझाएको आरोप लगाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा ख्याल गर्न विश्व समुदायलाई आह्वान गरेका छन्। अजरबैजानको बाकु शहरमा कार्तिक 26 गतेबाट शुरू भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई मंगलबार त्यहाँ सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो आह्वान गरेका हुन्। हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा सबैले ख्याल गरौं। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकलाई पनि संकटमा पुर्याउँछ भन्ने विश्वले बिर्सन हुन्न राष्ट्रपति पौडेलले भनेका छन्। उनले यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समदृष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत सो सम्मेलनमा प्रस्ताव गरेका छन्। साथै नेपाली सही अवधारणामा आधारित भई सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्न लागेको पनि जानकारी गराएका छन्। राष्ट्रपति पौडेलले आफू जलवायु न्याय क्षतिपूर्तिका आवाज लिएर यस सम्मेलनमा सहभागी हुन आएको बताउँदै गोला बारूदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनमा नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग हुनुपर्ने बताएका छन्। जलवायु परिवर्तनको मारबाट पृथ्वी नै संकटमा रहेको उनको भनाइरहेको थियो। डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको विद्युत महसुल सम्बन्धी विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले लाइन काटिएका उद्योगहरूबाट 24 घण्टाभित्र लाइन जोड्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन पनि दिएको छ। मन्त्री परिषदको सोही निर्देशनको आधारमा ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्न ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि सर्वोच्चमा पूर्व न्यायाधीश गिरिराज लालको संयोजकत्वमा गठित जाँचबुझ आयोगका प्रतिवेदन समेत सार्वजनिक गरिसकेका थिए। अब सोही प्रतिवेदनको आधारमा प्राधिकरणको बक्यौता रकम उठाउने मन्त्री खड्काको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगहरूमा तत्काल विद्युत जडान गर्ने निर्णय पनि गरिसकेको छ। सरकारको उक्त निर्णय विरुद्ध अधिवक्ता खनानन्द कँडेलले रिट दायर गरेका हुन्। रिटको प्रारम्भिक सुनवाई आज तोकिएको छ। यसैबीचमा नेपाल विद्युत प्राधिकरणले ट्रंक र डेडिकेटेड लाइन प्रयोग गरेका तर बक्यौता नतिरेका उद्योगका काटिएको बिजुली जोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको दबावमा नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले बक्यौता नतिरे पनि उद्योगको लाइन जोड्ने निर्णय गरेको हो। मन्त्रीले बोलाएको बोर्ड बैठक कोरम नपुगेपछि 3 पटकसम्म स्थगित भएको थियो, तर अन्तिम पटक कोरम पुर्याएपछि लाइन जोड्ने निर्णय गरिएको हो। पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले 1 कार्तिकको 8 गते 34वटा उद्योगको लाइन काटिदिएको थियो। विद्युत नियमन आयोगले पनि कार्तिकको 14 गते विद्युत प्राधिकरणलाई पत्र पठाएर पहिलो किस्ताको बक्यौता नतिरेसम्म लाइन नजोड्न निर्देशन पनि दिएको थियो। प्राधिकरणले 56 किस्तामा रकम बुझाउन सक्ने गरी लचक व्यवस्था ल्याएको छ। तीमध्ये 6वटा उद्योग किस्ताबन्दीमा रकम बुझाउन सुरु गरेको कारण लाइन जडान भइसकेको छ। अब 28वटा उद्योगले बिजुली जोडिनेछ। 6 वर्षदेखि विवाद समाधानतर्फ गइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काको दबावपछि प्राधिकरण लाइन जोड्न बाध्य भएको हो। नेपाली कांग्रेस र नेकपा एमाले बीच गण्डकी प्रदेशमा सत्ता सहकार्यलाई प्रभावकारी बनाउन प्रदेश स्तरीय दुई दलीय संयन्त्र गठन भएको छ। संयन्त्रमा दुई दलका तीन तीन नेता सहभागी छन्। कांग्रेसबाट मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे सहित प्रदेश सभापति शुक्रराज शर्मा र महामन्त्री विष्णु प्रसाद लामिछाने संयन्त्रमा हुँदा एमालेबाट पूर्व मुख्यमन्त्री खगराज अधिकारी, प्रदेश इन्चार्ज किरण गुरुङ र अध्यक्ष नवराज शर्मा छन्। हिजो नै संयन्त्र निर्माण गरी बैठक बसेको थियो भने बैठकले दुवै दलको सहमतिमा आलो पालो प्रणाली अनुसार संयोजन गर्ने, बैठकको व्यवस्थापन गर्ने निर्णय गरेको छ। यस्तै केन्द्रको निर्देशन अनुसार संयन्त्र निर्माण गरी कार्य गर्न निर्देशन दिने, सहकारीको आवश्यकतालाई जनसमक्ष पुर्याउने, आवश्यकता अनुसार सरकारलाई सुझाव दिने, सहयोग गर्ने र सकारात्मक कामको प्रचार प्रसार गर्ने निर्णय उक्त बैठकले गरेको छ। गैर आवासीय नेपाली संघ एनआरएनए उच्च स्तरीय समितिको पहिलो बैठक आह्वान भएको छ। परराष्ट्र मन्त्रालयको पत्र अनुसार समितिका संयोजक शेष घलेले मक्सिर 4 गतेको लागि पहिलो बैठक बोलाएका हुन्। सर्वोच्च अदालतको चैत्र 29 गतेको फैसला अनुसार घलेले पहिलो बैठक बोलाएको 6 महिनाभित्र एकताको महाधिवेशन गर्नुपर्नेछ। समितिका सदस्य विनोद कुमारले संघको बालुवाटार स्थित कार्यालयमा बैठक बस्ने गरी आह्वान भएको बताएका छन्। हाल संघमा 3 समूह रहेको छ भने सबै समूहलाई मिलाएर घलेले एकताको महाधिवेशन गराउनु पर्नेछ। बैठक बोलाएको बारे विज्ञप्तिमा समेत जारी गरिएको छ। कतार एयरवेजले दोहाबाट भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक उडान थालेको छ। कतार एयरवेज दोहा भैरवा काठमाडौँ रूटमा उडान गर्ने गरी अनुमति लिएको छ। दोहाबाट आएको जहाज भैरवामा अवतरण गरेको छ भने 32 जना यात्रु लिएर आएको जहाजले भैरवामा एकजना यात्रु झारेर बाँकी यात्रुलाई काठमाडौँ लगेको छ। काठमाडौँबाट यो जहाज फेरि दोहा पुगेको थियो। भैरवामा उडान गर्ने कतार एयरवेज पाँचौं कम्पनी हो। यसअघि नेपाल एयरलाइन्स, फ्लाइ दुबई, जजिरा र थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। सेवाग्राहीसँग घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालयबाट गएको टोलीले उनीहरूलाई 20,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। अदालतका कर्मचारीहरूले घुस मागेको उजुरी आएपछि हामीले आन्तरिक निगरानी अनुसन्धान गरेका थियौं। त्यसपछि न्यायिक नेतृत्वलाई जानकारी गराएर उनीहरूलाई पक्राउ गरिएको अख्तियार स्रोतले भनेको छ। पक्राउ गरेपछि सबै प्रक्रिया पूरा गरेर उनीहरूलाई हिरासतमा लिइएको बताइएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जिल्ला अदालत कपिलवस्तुमा अख्तियारले स्टिङ अपरेसन गरेको पुष्टि गरेका छन् भने उनले भने यसबारेको विस्तृत विवरण संकलन गरिएको पनि बताइएको छ। चीनको जोहाईमा व्यायाम गरिरहेका मानिसहरूको भिडमा एकजना व्यक्तिले कार गुडाउँदा 35 जनाको ज्यान गएको छ। यो घटनामा 43 जना घाइते भएका छन्। जोहाई स्पोर्ट्स सेन्टरमा प्रवेश गरेर व्यायाम गरिरहेका मानिसहरूको भिडमा 62 वर्षका चालकले कार गुडाउँदा दुखद घटना भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी गम्भीर घाइते भएर बोल्न नसकेका कारण प्रहरीले बयान लिन सकेको छैन। पक्राउ परेका व्यक्तिको सम्बन्ध विच्छेद भएको र सम्पत्तिको बाँडफाँडको विषयमा लामो समयदेखि विवाद रहेको खुलेको छ। प्रत्यक्षदर्शीका अनुसार घटना हुँदा कम्तीमा सयौं मानिस नियमित पैदल यात्रा र व्यायामका लागि स्टेडियम भेला भइरहेका थिए। नेपाली फुटबल टोली ताजिकिस्तान र अफगानिस्तानसँगको मैत्रीपूर्ण खेलका लागि ताजिकिस्तानको डुसानबे पुगेको छ। नेपालको बुधबार डुसानबे स्थित सेन्ट्रल स्टेडियममा ताजिकिस्तान विरुद्ध खेल्ने खेल 5 महिना पछिको पहिलो अन्तर्राष्ट्रिय खेल हुनेछ। त्यसपछि 16 नोभेम्बरमा अफगानिस्तानसँग खेल्नेछ। नोभेम्बर 13 देखि 19 कार्तिक 28 पछि मक्सिर 4 गतेसम्मको फिफा विन्डोभित्र नेपालले दुई मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल यसअघि फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत साउदी अरेबियामा यमन विरुद्ध 29 जेठ जुन 11मा खेलेको थियो। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला, लेखी पठाउनुहोला।